नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई नेपाली सेनाले सैन्य पद सिपाही पदमा चाहिँ ठुलो संख्यामा भ्याकेन्सी खुलाएको छ है। नेपालभरिबाट 3000 भन्दा बढी पदहरूमा भ्याकेन्सी खुलाएको छ। आज मिति 2081 साल चैतको 29 गते है। सो तपाईले यसको चाहिँ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य पद खुल्ला तथा समावेशी प्रतियोगिताबाट पदपूर्ति गर्ने योग्यता पुगेकाले तपाईहरुले चाहिँ सेनाको आधिकारिक वेबसाइट वा भर्ना छनौट निर्देशनालयको पोर्टलमा गएर अनलाइन दरखास्त फारम भरी उम्मेद्वार स्वयंले सोको हार्ड कपी प्रिन्ट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउने भनेको छ। तपाईले चाहिँ अनलाइन फर्म पनि भर्नु पर्यो, त्यसलाई प्रिन्ट गर्नु पर्यो र चाहिँ त्यो आर्मीको तपाईले चाहिँ कहाँबाट भर्नु भएको छ, तपाईलाई पाइप पर्ने ठाउँ त्यहाँ गएर बुझाउनु पर्यो भनेको छ है। अब कहाँ कहाँबाट खुलेको छ त हेरौँ है। त्यहाँ भर्ना केन्द्र काठमाडौँ नारायणहिटीबाट चाहिँ टोटल खुल्लातर्फ 170 जना, महिलामा 28 जना, आदिवासी जनजातिमा 44 जना गरेर टोटल 325 जनालाई खोजेको छ है आर्मी। त्यसै गरी चाहिँ सूर्य विनायक भक्तपुर बाट चाहिँ तपाईँको यो आर्मीको गण हो, यो गणबाट तपाईँको चाहिँ टोटलमा चाहिँ 100 जना खोजेको छ। त्यसै गरी चाहिँ अब पूर्वतिर हुनुहुन्छ भने तपाईँको इटहरी सुनसरीको श्री पूर्वी पृतना हेडक्वार्टरबाट चाहिँ तपाईँको खुल्लामा मात्र 91 जना, महिलामा 15 जना, आदिवासी जनजातिमा 25 जना, विभिन्न कोटामा खोजेको छ, 175 जना खोजेको छ। पूर्वतिरै 5 थरबाट खोजेको छ 75 जना, धनकुटाबाट खोजेको छ 75 जना र मध्य प्रदेशमा बर्दिवास महोत्तरी मध्य पूर्वी पृतना हेडक्वार्टरबाट 125 जना खोजेको छ। त्यसै गरी तपाईँको 2 नम्बर प्रदेशै जितपुर 12बाट तपाईँको चाहिँ टोटल 75 जना खोजेको छ। त्यसै गरी रामेछापबाट तपाईँको 50 जना, हेटौँडाबाट तपाईँको 75 जना, भरतपुर चितवनबाट 75 जना, गजुरी दाङ धादिङबाट चाहिँ 75 जना, विजयपुर कास्कीबाट तपाईँ चाहिँ यता पोखरातिर हुनुहुन्छ भने 175 जना, बागलुङबाट तपाईँको चाहिँ गण्डकी प्रदेशकाहरूलाई 50 जना, गोर्खाबाट 50 जना, योगीकुटी बुटोलबाट तपाईँको 275 जना, त्यसै गरी थागी गुल्मीबाट 50 जना यसरी खोजेको छ। भक्तपुर दाङ, त्यसै गरी रोल्पा, सुर्खेत, बाँके, जुम्ला, यो तपाईँले चाहिँ आफूलाई पाइपर्ने ठाउँबाट जुनसुकै ठाउँबाट पनि तपाईँ जहाँको भए पनि यसमा गएर तपाईँले बुझाउन मिल्छ है। फर्म चाहिँ यहाँबाट एप्लाई गर्न मिल्छ यो कोटाको लागि। तपाईँले अनलाइन फर्म भर्दाखेरि नै सिलेक्ट गर्ने हो र त्यसलाई प्रिन्ट गरेर तपाईँले चाहिँ आफू स्वयं नै उपस्थित भएर आफ्नो सबै डकुमेन्टहरू, जस्तो कि तपाईँ 8 पास हुनुहुन्छ भने 8 पासको डकुमेन्ट, त्यसपछि चाहिँ एसई पास हुनुहुन्छ भने एसई र 8 पासको डकुमेन्ट, त्यसै गरी 12 पास अथवा ब्याचलर पास हुनुहुन्छ भने तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एसई र +2 ब्याचलरको डकुमेन्ट लिएर जानु पर्यो। तर यसमा चाहिँ उमेर चाहिँ इम्पोर्टेन्ट हुन्छ है। आर्मीमा चाहिँ जहिले पनि तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएको आज 29 गतेसम्म र 22 वर्ष ननागेको छ भने मात्रै तपाईँले चाहिँ यसमा फर्म भर्नु मिल्छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। नेपाल आर्मीमा सेवा सुविधाहरू राम्रो नै हुन्छ, तपाईँको शान्ति मिसनमा जाने, त्यसै गरी चाहिँ अब सञ्चय कोषहरूको फेसिलिटी हुन्छ, त्यसै गरी चाहिँ आर्मीको स्कुल छुट्टै हुन्छ आफ्नो छोराछोरीलाई पढाउन, हस्पिटल छुट्टै हुन्छ है। दरखास्त मिति भनेको चाहिँ 2081 12 महिना 29 गतेदेखि अब 2082 साल वैशाखको 27 गतेसम्म र दोब्बर दस्तुर तिरेर वैशाखको 28 गतेसम्म छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। दरखास्त दस्तुर बुझाउँदाखेरि चाहिँ तपाईँलाई 150 रुपियाँ लाग्ने भयो र समावेशीतर्फ पनि बुझाउनुहुन्छ भने 20% चार्ज लाग्छ भनेको छ है। यो कुरा बुझ्नुहोस्। त्यसपछि अब अरू अरू कुराहरू यहाँ पढौँ है त हामी। जस्तो यहाँ इम्पोर्टेन्ट भनेको चाहिँ अब तपाईँको योग्यता हुनसक्छ है। योग्यता चाहिँ तपाईँको 8 उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। कक्षा 8 चाहिँ तपाईँले न्यूनतम पास गरेको हुनुपर्यो। कक्षा 9 र 10 उत्तीर्ण हुनेले पनि 8 कक्षाको उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनुपर्छ भनेको छ। र एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेले कक्षा 8 को प्रमाणपत्र नपर्ने भनेको छ है। तपाईँ चाहिँ एसई पास हुनुहुन्छ भने चाहिँ 8 को डकुमेन्ट बुझाइराख्नु पर्दैन भनेको छ। सहित सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ भनेको छ। र अब जिपिए को खण्डमा चाहिँ कक्षा 8 उत्तीर्णको प्रमाणपत्र न्यूनतम 2 जिपिए अनिवार्य रूपमा ल्याएको हुनुपर्छ र डी प्लस भन्दा कम हुन हुँदैन भनेको छ है। तपाईँको चाहिँ कुनै पनि विषयमा भनिदिएको छ। र एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम जिपिए 2 र सिजिपिए 1.6 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने भनिदिएको छ। अनि अब तपाईँको हाइट भनेको पुरुषको हकमा 5.3 इन्च र तपाईँ महिलाको हकमा 5 फिट भनिदिएको छ। र चस्मा प्रयोग गर्नुहुन्छ भने +/- 2 भन्दा कमजोर हुनु भएन। र इम्पोर्टेन्ट भनेको उमेरको हद है, यहाँ उमेर हेर्नु है। उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति भनेको छ, हेर्नुहोस् त।
अन्तिम मिति भनेको 2082 साल 1 महिना 27 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्छ भनेको 2060 साल 1 महिना 27 गतेदेखि 2064 साल 1 महिना 27 गतेसम्मको जन्ममिति भएकोले यसमा भ्याकेन्सी दिन मिल्यो भनेको छ। 2060 सालदेखि 2064 साल 1 महिना 27 गते है, यो कुरा ख्याल गर्नु पर्यो। र बहालवाला नेपाल आर्मीका कर्मचारीहरूको लागि 26 वर्ष उमेर भनिदिएको छ। 2056 साल 1 महिना 27 गतेसम्म तपाईँको चाहिँ जन्ममिति भएकोले पाउनुहुन्छ भनेर भनिदिएको छ। र अब दरखास्तको साथ पेस गर्नुपर्ने भनेको तपाईँको नेपालको नागरिकता चाहियो, त्यसपछि आफ्नो डकुमेन्टहरू चाहियो, त्यसपछि अरू भनेको त्यति नै भयो। फोटोग्राफ भनेको चाहिँ तपाईँको दारी नभएको पुरै क्लियर भएको चाहिँ 2 बाई 2 साइजको एक प्रति फोटो भनेर भनेको छ। परीक्षाको लागि सम्पर्क मिति भनेको चाहिँ 2 महिना 14 गते 11 बजे दरखास्त पेस गरेको सम्बन्धित भर्ना केन्द्रमा तपाईँ चाहिँ जानु पर्यो हेर्नको लागि, जेठको 14 गते भनिदिएको छ है। यो छ। अब अनलाइन फर्म भर्ने भनेको चाहिँ अब हामीले अर्को भिडियोमा सिकाउँछौँ, तपाईँहरू टेन्सन नलिनु है। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु। अब तपाईँहरूलाई चाहिँ लोकसेवाको तयारी क्लासहरू पढ्नु मन छ, यसको लागि भनेको चाहिँ यसको सुरुमा अब फिजिकल इक्जाम हुन्छ। फिजिकल इक्जाम चाहिँ त्यति गाह्रो हुँदैन, रनिङहरू, पुसअप, सिटअपहरू तपाईँले सकिहाल्नुहुन्छ। मेन भनेको लिखित इक्जाम हुन्छ, जहाँ चाहिँ इङ्ग्लिसको, नेपालीको, जिकेको, आर्मीको सेवा सम्बन्धीको ऐन कानुनहरू सोध्छ है। त्यसको लागि चाहिँ तपाईँहरूलाई क्लासहरू पढ्नु मन छ भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो क्लासहरू चाहिँ चलिरहेको छ है नेपाल आर्मीको सेनाको लागि। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्नुहोला। Thank you. सबैजनाले चाहिँ अब फर्म भर्नु होला है। बेस्ट विसेस पनि भन्न चाहन्छु।